नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। सङखुवासभामा एकाबिहानै अपराधीको मोबाइलमा खतरनाक भिडियो भेटेपछि घाँटी नि`मटे। भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सनुहोला। घटनामा व्यक्तिगत कुण्ठाका लागि कारण सामूहिक हत्या भएको छ। मादी नगरपालिका 1 उम्ली खोला गाउँमा तेजबहादुर कार्कीसहित 6 जनाको हत्या आरोपमा प्रहरीले उनका भतिज लोकबहादुरलाई पक्राउ गरी हिरासतमा 24 वर्षीय लोकबहादुरले चिरपट प्रहार गरेको छ, जहाँको 6 जनाको हत्या गरेको प्रहरी अनुसन्धानमा देखिएको छ। प्रदेश 1 प्रहरी कार्यालयका डीआईजी अरुण विशीले आइतबार पत्रकार सम्मेलनमा अभियुक्त सार्वजनिक गर्दै व्यक्तिगत रिसिभीका कारण हत्या भएको बताएका छन्। मृतक तेजबहादुर र लोकबहादुर नाताले काका भतिज हुन्। अभियुक्त लोकबहादुरका बुबा शारीरिक रूपमा अशक्त छन्। तेजबहादुरलाई लोकबहादुरका हजुरबुबाले आफू मरेर गएपछि परिवारको हेरचाह र अभिभावकत्व गरिदिन आग्रह गरेका थिए। त्यही आग्रह बमोजिम तेजबहादुर लोकबहादुरको घरमा नियमित रूपमा जान्थे। लोकबहादुरको परिवार आर्थिक हिसाबमा तेजबहादुरको तुलनामा कमजोर छ। तेजबहादुर लोकबहादुर र उनका भाइलाई सम्झाउने र भविष्य राम्रो बनाउन सल्लाह दिन्थे, कहिलेकाहीँ गाली पनि गर्थे। त्यही विषयलाई लोकबहादुरले व्यक्तिगत कुण्ठा र रिसिभी बनाएपछि घटना भएको प्रहरीले जनाएको छ। तेजबहादुरका दुई छोराहरू विदेशमा छन् भने लोकबहादुर वैदेशिक रोजगारीका लागि विदेश गएको वर्ष दिन नपुग्दै फर्किएका थिए। उनी मानसिक रूपमा रोगी समेत रहेको प्रहरीले जनाएको छ। हत्या हुन अघिल्लो दिन तेजबहादुर लोकबहादुर घर गएका थिए। खेतालाका लागि लोकबहादुर बोलाउन गएका तेजबहादुरले त्यस दिन पनि लोकबहादुरलाई सम्झाउने बुझाउने काम गरेको प्रहरीले जनाएको छ। लोकबहादुरले उक्त विषयलाई व्यक्तिगत कुण्ठा बनाएका थिए। डीआईजी विशीले पत्रकार सम्मेलनमा भने, खेताला बोलाउन जाँदा तेजबहादुरले सदाझैँ दुवैलाई बोलाएर गाली गर्दै सम्झाएको देखिन्छ। त्यो विषयलाई लोकबहादुरले कुण्ठाको रूपमा लिएका थिए। सोमबार बिहानै घरबाट निस्किएका तेजबहादुरलाई बाटोमा ढुकेर बसेका लोकबहादुरले अचानक आक्रमण गरे। उनले घरबाट लिएर गएको चिरपडले तेजबहादुरको टाउकोमा हानेर हत्या गरेको प्रहरीले जनाएको छ। तेजबहादुरलाई आक्रमण गरेपछि देखेपछि श्रीमती मनमाया र बुहारी सञ्जना घरबाट दौडेर त्यहाँ पुग्छन्। हल्ला हुने डरले उनीहरूलाई पनि तेजबहादुरले टाउकोमा चिरपडले प्रहार गरेर हत्या गरेको डीआईजी विशीले बताएका छन्। त्यति बेला तेजबहादुरका नाति बीबी र नातिनी गोमाले घटना देखेपछि उनीहरूको पनि लोकबहादुरले हत्या गरेको प्रहरी अनुसन्धानमा देखिएको छ। तेजबहादुरका नाति नातिनाले घटना देखेपछि प्रमाण मेटाउन लोकबहादुरले उनीहरूलाई पनि देखेर चिरपट प्रहार गरेर बारीमा हत्या गरेको देखिन्छ। डीआईजी विशीले भने, 5 जनाको हत्या गरेपछि लोकबहादुर तेजबहादुरको घर पुग्छन्। कुडो नजिकै बसिरहेकी तेजबहादुरकी आमा पार्वतीलाई भित्तामा ठेलेर चिरपडले प्रहार गरी उनको पनि हत्या गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। तेजबहादुरका बुबा कान नसुन्ने र आँखा त्यति नदेख्ने भएकाले उनीहरूलाई केही नगरी लोकबहादुर आफ्नो घर फर्किएको प्रहरी अनुसन्धानमा देखिएको छ। केही मिनटको फरकमा पालै पालो हत्या गरेको देखिन्छ। बलियो मानिसलाई ढालेपछि कमजोरहरूलाई आक्रमण गरेको देखिन्छ। उनले भने, घरको मुलीलाई नै आक्रमण गरेर ढालेपछि मालिकहरू महिलाहरू आत्तिएर केही गर्न नसकेपछि उनीहरूलाई हत्याराले सजिलै चिरपडले हिर्काएको देखिन्छ। प्रहरीलाई आरोपी लोकबहादुरले लिएको बयानमा तेजबहादुरले आफूहरूलाई अल्छी जाँगो नभएको लगायतका विभिन्न शब्द प्रयोग गरी गाली गर्ने र कार्य गरेको भन्दै हत्या गरेको बयान दिएको उल्लेख छ। तेजबहादुरले लोकबहादुरलाई सम्झाउने क्रममा गर्ने गालीलाई कुण्ठाको रूपमा लिएपछि त्यही विषयलाई लिएर हत्या गरेको देखिन्छ। उनले भने, 6 जनाको हत्या गरेपछि हातमा भएको चिरपडले लोकबहादुरले 150 मिटरको रहेको आफ्नो घरमा लगी डढाएको प्रहरी अनुसन्धानमा देखिएको छ। हत्या गरेपछि लुगा फेरेर लोकबहादुर घरमाथि चढेका थिए। बिहानै 8:30 बजेतिर लोकबहादुरले आफ्नो भाइलाई पर बढी बाको लास छ भनेर सुनाएका थिए। हत्या भएको स्थान लोकबहादुरको घरबाट देखिँदैन। घरमाथिबाट कसरी मृतकको शव देखियो भन्ने बारे हामीले अनुसन्धान गर्दै जाँदा अभियुक्त पत्ता लाग्यो। डीआईजी विशीले भने, आफन्तको हत्या हुँदा लोकबहादुरमा कुनै संवेदना नदेखेपछि शङ्का गर्ने ठाउँ भयो। लोकबहादुरको कपडामा लागेको रगतको दाग मेटिएपछि पक्राउ गरेर अनुसन्धान थालेपछि हत्या गरेको स्वीकार्दै बयान दिएका छन्। प्रहरीले मृतकहरूले प्रयोग गरेका मोबाइल विविध विज्ञान प्रयोगशालामा पठाएको छ। अभियुक्तले दिएको साबित बयानको भिडियो घटनास्थलमा पुगेर गरिएको कुराकानीले क्लिप, कपडामा लागेको रगतको दाग लगायतका सामानहरूलाई प्रहरीले प्रमाणको रूपमा पेश गरेको छ। पोस्टमार्टम रिपोर्टमा टाउकोमा ब्लड फोर्सहरू भएको देखिएको डीआईजी विशीले बताएका छन्। घटनाको अनुसन्धानमा डीआईजी विशी सङ्घीय प्रहरी इकाइ कार्यालय धरानका एसपी भीम दाहाल, केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएका डीएसपी सुकम कुँवर र सङखुवासभाका डीएसपी लालध्वज सुवेदीसहितको टोली संलग्न थियो। यसैगरी आउन सब अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारको अखण्डा सबै पदाधिकारी विवादित भएका छन्।
जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्डा बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार सैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाटै पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने, राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राज्ञ व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनुभयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनुभयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भाउमा सेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेस्टर डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरीशङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो, प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागबण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी रिमाल भन्छन्, नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी चार पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने, नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूकदर्शक हुने।